विश्वको विभिन्न क्षेत्रमा छरिएर रहनुभएका सम्पूर्ण मण्डली परिवारमा म फेथ ग्राउन्डको तर्फबाट सुन्दर बिहानीमा ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्, आमेन। प्रिय मित्र, आज बिहान हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ र आज हामी परमेश्वरको वचनलाई हालको सन्दर्भमा विश्वमा घटेको घटनाहरूको सम्बन्धमा हामी हेर्नेछौँ, आमेन। अनि यस विषयमा प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 24 अध्यायमा स्पष्ट रूपमा बताउनु भएको छ। प्रिय मित्र, अन्त्यको दिनमा हुने चिन्हको बारेमा प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। जब येशू ख्रीष्ट जैतुन डाँडामा बस्नु भएको थियो अनि त्यतिखेर चेलाहरूले चाहिँ गुरुज्यू हामीलाई भन्नुहोस् अन्त्यको दिनमा के के हुनेछन्, अन्त्यको चिन्ह चाहिँ कस्तो हुनेछ भनिकन सोध्नु भएको छ। प्रिय मित्र, अनि त्यस सन्दर्भमा प्रभुले भन्नुभएको छ अन्त्यको दिनमा चाहिँ एक जातिको विरुद्धमा अर्को जाति खडा हुनेछ, राष्ट्रको विरुद्धमा राष्ट्र खडा हुनेछ, अनि त्यसपछि ठुला ठुला भूकम्प जानेछन्, अनिकारहरू पर्नेछ, अनि त्यस पछाडि चाहिँ प्रेम सेलाएर जानेछ भनिकन बताउनु भएको छ। प्रिय मित्र, अनि यो मात्र नभएर अरू पनि धेरै कुराहरू प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्यायमा बताउनु भएको कुरा हामीहरूले जान्न सक्छौँ। यस कारणले आज हामी परमेश्वरको वचनमा अहिलेको समय सान्दर्भिक वचनलाई हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हामी वचनमा अगाडि बढ्नेछौँ। जीवित अनि दयालु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज बिहानी तपाईँको वचन बोल्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँको उपस्थिति र मध्यस्थता दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। मण्डलीलाई एकतामा गाभ्नुहोस्, मण्डलीलाई तपाईँ ख्रीष्टको एकतामा मार्गनिर्देशन गर्नुहोस् प्रभु। तपाईँको इच्छा योजना मण्डलीमा पुरा हुन सकोस् प्रभु। धन्यवाद छ। तपाईँ उचालिनुहोस् हाम्रो बिचमा, तपाईँ महिमित हुनुहोस्। तपाईँले दिनुभएको वचनलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको गहिरो र गुप्त कुराहरू बताउनुहोस् येशू प्रभुको नाममा, आमेन। परमेश्वरको महिमा भएको होस्, आमेन। प्रिय मित्र, मैले भर्खरै हजुरलाई बताइसकेको छु अन्त्यको दिनमा कस्ता कस्ता घटनाहरू हुनेछन् भन्ने कुरा प्रभु येशू ख्रीष्टले मत्तीको 24 अध्यायमा बताउनु भएको कुरा। प्रिय मित्र, अनि हजुरहरूले आफ्नो बाइबललाई फुर्सदमा खोलेर हेर्न पनि सक्नुहुन्छ। मत्तीको पुस्तक 24 अध्यायमा हामीले 3 पददेखि हेरौँ। मत्ती 24 3 देखि, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउँछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। प्रिय मित्र, प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा यहाँनिर धेरै कुराहरू छ, अन्त्यको दिनमा हुने कुराहरू। अनि यी मध्येमा चाहिँ आज हामीले देखिराखेको कुराहरू, आज एक देशको विरुद्धमा अर्को देश चाहिँ खडा भइराखेको छ। हामीलाई थाहा छ अमेरिकाको विरुद्धमा उत्तर कोरिया उठिराखेको, उत्तर कोरियाको विरुद्धमा अमेरिका उठिराखेको, अनि उत्तर कोरियालाई केही कारणले अमेरिकाले आक्रमण गर्यो भनेदेखि उत्तर कोरिया र चाइनाको बिचमा हरेक 20-20 वर्षमा एउटा सम्झौता हुन्छ। अनि उत्तर कोरियाले कसैले हमला गरिहाल्यो भने चाइनाले चाहिँ निशर्त रूपमा गएर सहायता गर्नुपर्ने हुन्छ। अनि चाइनालाई कसैले आक्रमण गर्यो भने उत्तर कोरिया चाहिँ चुपचाप लागेर चाइनालाई सहायता गर्नको लागि आउनुपर्ने कुराहरू। प्रिय मित्र, यस्तो कुराहरू उनीहरूको सम्झौतामा, सन्धिमा धेरै वर्ष पहिला नै सन्धि गरेर यो कागजातहरू तयार गरेको कुराहरू हरेक वर्षमा 20 वर्षमा यो रिन्यू गर्ने कुराहरू बुझ्न आएको छ। प्रिय मित्र, यस कारणले आज संसार चाहिँ शक्ति प्रदर्शन गर्नको निम्ति खडा भएको छ। फ्रान्स यसरी नै हामीले पाउँदछौँ, भारत यसरी नै हामीलाई थाहा छ, पाकिस्तान अनि विभिन्न शक्तिशाली देशहरू, अनि धेरै देशहरू त अहिले धेरै देशहरूमाथि चाहिँ अमेरिकाले आफ्नो कब्जा पनि गरिसकेको अवस्थाहरू छ, जस्तै सिरियालाई ध्वस्त पारिसकेको अवस्थाहरू छ। यसरी नै एकपछि अर्को, अर्को पछि अर्को देश गर्दै हामीले युद्धको हल्लाहरू सुनिराखेका छौँ। वचन पुरा हुँदैछ प्रिय मित्र। अनि यसरी नै ठुला ठुला भूकम्पहरू आउनेछन् भनेर लेखिएको छ। अनि भूकम्पहरू पनि हामीले देखिराखेका छौँ, त्यो भोगिराखेका छौँ। अनि यसरी नै एक जातिको विरुद्धमा अर्को जाति खडा हुने कुराहरू यहाँ लेखिएको छ। यसरी नै अर्को कुरा यहाँ लेखिएको छ, अनि मानिसहरू सङ्कटका निम्ति सुम्पिदिनेछन् भनिकन। प्रिय मित्र, विगतका दिनहरूमा प्रभुका जनहरूलाई सल्यानमा भयो, अनि दोलखा जिल्लामा भयो, अनि विभिन्न रामेछापमा विभिन्न ठाउँहरूमा प्रभुको प्रियहरूलाई सुसमाचार सुनाएको खातिर चाहिँ लगेर थुनेको कुराहरू। अनि अहिले देशमा पनि यस्तो कानुन आउँदैछ, यस्तो कानुन भदौ 1 गतेबाट लागू हुँदैछ प्रिय मित्र, ताकि सुसमाचार सुनाएको खण्डमा चाहिँ 5 वर्ष जेल सजाय जानुपर्ने कुराहरू, अनि धर्म परिवर्तन गराएको आरोपमा चाहिँ 5 वर्ष जेल सजाय र त्यसको चाहिँ रकम पनि असुल्ने कुराहरू छ। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनलाई रोक्नको निम्ति, परमेश्वरको राज्य विस्तारलाई रोक्नको निम्ति आज संसारिक शासक र संसारिक शक्तिहरू चाहिँ पछि लागिराखेको कुराहरू हामीले बुझ्न सक्छौँ। तर प्रिय मित्र, हामीलाई थाहा छ रोमी शासकहरूले पनि रोक्न खोजेका थिए, अनि शास्त्री फारिसीहरूले पनि रोक्न खोजेका थिए प्रिय मित्र। तर न त परमेश्वरको राज्य रोकियो, न त छेकेर नै छेकियो। परमेश्वरको राज्य आज यति बढेर गएको छ, यति बढेर गएको छ, यति बढेर गएको छ कि आज वचन पुरा हुँदैछ। आमेन। किनभने प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा बताइसक्नु भएको छ मत्ती 24:14 अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भन्ने कुरा प्रभुले बताउनु भएको छ। हामी आज अन्त्यको दिनमा बाँचिराखेका छौँ, अन्त्यको दिनमा आज हामी बाँचिराखेका छौँ। तर तपाईँ र मलाई निराश हुनको लागि आवश्यकता छैन। प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तकको 28:20 भन्नुभएको छ, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर। आमेन। प्रभुले तपाईँ अनि मलाई त्याग्नु भएको छैन प्रिय मित्र। यस कारणले आज संसारमा घटिराखेको घटना देखेर, संसारमा भइराखेको कुराहरू देखेर तपाईँ र म निराश हुन आवश्यकता छैन प्रिय मित्र। किनभनेदेखि यदि मृत्यु नै आइहाल्यो भने पनि प्रिय मित्र, तपाईँ र म डराउनु पर्दैन, तपाईँ र मलाई डराउनु आवश्यकता छैन। किनभने प्रभुको वचनले त स्पष्ट रूपमा बताएको छ प्रिय मित्र, तिनीहरूले चाहिँ तिमीहरूलाई मार्नेछन् भनिकन मत्ती 24 अध्यायको 9 भनेको छ, तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भनिकन प्रभुले अगाडिबाटै बताइसक्नु भएको छ। प्रिय मित्र, आज तपाईँले र मैले आफ्नो प्राणको बलिदान दिनु परे तापनि प्रभुको शिक्षामा, प्रभुको अनुग्रह र कृपामा हामी हुर्काउँदै जानु आवश्यकता छ। आमेन। किनभने यो संसार चाहिँ, यो संसारका मानिसहरूले चाहिँ तपाईँ र मेरो शरीरलाई चाहिँ नष्ट गर्न सक्छन्, तर प्रिय मित्र, तपाईँ र मलाई यस कुरामा डराउन आवश्यकता छैन। किनभने प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा हामीलाई बताइसक्नु भएको छ। किनभने आज तपाईँ र मेरो शरीरलाई चाहिँ नाश गरे तापनि हाम्रो आत्मालाई चाहिँ उनीहरूले नाश गर्न सक्दैनन्। किनभने जस्तो सुकै अवस्था र परिस्थिति आए तापनि यी कुराहरूसँग मेनिफेस्ट गरेर जिउनलाई प्रभुले हामीलाई चाहिँ त्यो सामर्थ्य दिनुभएको छ। आमेन। प्रिय मित्र, आज हामीले डराउनु पर्ने कुरा जीवित परमेश्वरसँग हामी डराउनु पर्छ, किनभने उहाँको भयमा हामी जिउनु पर्छ। जीवित परमेश्वरको भयमा जिउनु नै प्रियमित्र तपाईँ र मेरो निम्ति चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने मत्तीको 16 अध्यायको हामीले 25मा हेऱ्यौँ भने 25-26मा यसरी लेखिएको छ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनिकन प्रभुले भन्नुभएको छ। यस कारणले प्रियमित्र हामी चाहिँ आफ्नो प्राण बचाउने होइन प्रियमित्र, आत्मा बचाउनेतिर लाग्नुपर्छ। आमेन। किनभने जसले आफ्नो प्राण चाहिँ ख्रीष्टको लागि गुमाउँछ त्यसले चाहिँ त्यो प्राप्त गर्नेछ भनिकन प्रभुको वचनमा मत्ती 16:25 स्पष्ट रूपमा लेखिएको छ। यस कारणले तपाईँ निराश नहुनुहोस्। अनि यो दिनहरूमा अब सुसमाचार बन्द हुन लागेको छ, नेपालमा यो दिनहरूमा चाहिँ कष्ट आइराखेको छ भनेर नभन्नुहोस्। किनभनेदेखि यी दिनहरूमा प्रभुको जनहरूलाई विगतमा पनि गोली प्रहार गरिएको घटनाहरू नेपालमा आलै अनि ताजै छन्। यी दिनहरूमा चाहिँ मण्डलीहरूमा बमहरू ब्लास्ट गरिएको कुराहरू पनि ताजै छन् प्रियमित्र। यस कारणले युगको अन्त्यमा चाहिँ धेरै कष्टहरू आउनेछ, धेरै चाहिँ खेदो सतावट आउनेछ, मानिसहरूले तिमीहरूले पक्रिन्छन् भनिकन प्रभुले अघिबाट बताइसक्नु भएको छ। अब यी दिनहरूमा हामीले कसरी जिउनु पर्छ भन्ने कुरा पनि परमेश्वरको वचनले हामीलाई सिकाएको छ। प्रियमित्र, स्पष्ट रूपमा प्रेरित पावलले पनि तिमोथीको पुस्तकमा यो कुरा बताएका छन् कि अन्त्यको दिनको भक्तिहीनताको विषयमा दोस्रो तिमोथी 3 अध्यायको हामीले 1 देखि हेर्दै गयौँ भने यहाँ यसरी लेखिएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनिकन दोस्रो तिमोथी 3:1 देखि 5 पदसम्म लेखिएको छ। प्रियमित्र, यस कारणले प्रभु येशू ख्रीष्टले बताउनु भएको मत्तीको 24 अध्यायमा बताउनु भएको कुरालाई अझै पनि पावलले विस्तृत रूपमा चाहिँ बताइदिएका छन्। दोस्रो तिमोथीको पुस्तकमा 3 अध्यायमा। प्रियमित्र, आज यी दिनहरूमा मण्डलीमा प्रेम सेलाएको छ। आज यी दिनहरूमा प्रभुको प्रियहरूको जीवनमा चाहिँ प्रेम सेलाएको छ, उत्साह सेलाएको छ। त्यसको अलावा चाहिँ एकले अर्कालाई टोक्ने, निल्ने, एकले अर्कालाई दोषारोपण गर्ने कार्यहरू बढिराखेको छ। अनि आफ्नो खुसीको शिक्षकहरू बटल्ने छन् भनिकन वचनमा लेखिएको छ अन्त्यको दिनमा। यस कारणले आज चाहिँ कतिपय पटक चाहिँ हामी यसरी औलाउँछौँ, किनभनेदेखि प्रभुलाई भन्दा पनि आज हामी व्यक्तिलाई चाहिँ प्राथमिकता दिइराखेका हुन सक्छौँ। कतिपय पटक कुनै पनि मानिसको जीवनमा प्रभुले गर्नुभएको काम देखेर हामी प्रभुलाई नै बिर्सेर त्यस मानिसको पछाडि लागिरहेका पनि हुन सक्छौँ। यी दिनहरूमा यो अति नै डरलाग्दो कुरा हो प्रियमित्र। तर हामीले यो कुरा बुझ्नुपर्छ कि प्रभुको पछि लाग्ने व्यक्ति कहिले पनि त्यो व्यक्ति चाहिँ कहिले पनि निरुत्साहित हुन पर्दैन। यदि हामी मानिसको पछाडि लाग्यौँ भने एक दिन चाहिँ त्यो मानिसको कुनै पनि कमी कमजोरी भेटेको खण्डमा हामीमा निराशता आउन सक्छ। अनि त्यो दिन हामीले त्यो व्यक्तिलाई पनि जजमेन्ट गरेर घृणा गर्न सक्छौँ। यस कारणले यो युगको अन्त्यको दिनहरू भएको कारणले आज तपाईँ म मानिसको पछाडि होइन तर प्रभुको वचनलाई पछ्याउने व्यक्ति हुनुपर्छ। किनभने परमेश्वरको वचनले स्पष्ट रूपमा बताएको छ कि कलस्सी 3 अध्यायको 16 हामीले पाउँदछौँ, प्रिय मित्र, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त साथ बास गरोस् भनेर लेखिएको छ। किनभने तपाईँ र म भित्र चाहिँ परमेश्वरको वचन चाहिँ सुरक्षित हुनुपर्छ। आमेन। प्रिय मित्र, यदि परमेश्वरको वचनलाई हामीले हृदयमा सुरक्षित राख्न सक्यौँ भने तब मात्रै चाहिँ हामीले आफूलाई यो परिस्थितिमा बचाउन सक्नेछौँ। आमेन। किनभने हामी प्रभावकारी ढङ्गबाट परमेश्वरको काम गर्न सक्नेछौँ। प्रिय मित्र, हामीलाई स्पष्ट रूपमा थाहा छ, परमेश्वरको वचनले हामीलाई दाउदले यसो भनेका छन्, भजन सङ्ग्रह 119:11 हेऱ्यो भने, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनिकन दाउदले बताएका छन्। प्रिय मित्र, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। मैंने तेरे वचन को अपने हृदय में रख छोड़ा है कि तेरा विरुद्ध पाप न करूं भनेर भजन संहिता 119:11 लेखिएको छ। प्रिय मित्र, हामीले अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने त्यहाँ पनि हामीले साम 119मा हामीले पाउँदछौँ, 119:11मा, Your word I have hidden in my heart that I might not sin against you भनेर लेखिएको छ। Your word I have hidden in my heart that I might not sin against you. Hallelujah. परमेश्वरको महिमा होस्, किनभने तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर राजा दाउदले भनेका छन्। अनि उनी भन्दछन् भजन सङ्ग्रह 119:12मा, हे परमप्रभु तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस् भनिकन उनले बताएका छन्। भजन सङ्ग्रह 119:34मा उनी भन्छन्, मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु भनिकन उनले भनेका छन्। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्, तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस् भनिकन उनले भजन सङ्ग्रह 119:34, 36 र 37मा बताएका छन्। प्रिय मित्र, यस कारणले आज तपाईँ र म चाहिँ ख्रीष्टको वचन चाहिँ हामी भित्र कलस्सी 3:16 अनुसार प्रशस्तता साथ बास गर्नुपर्छ। दाउदले जस्तै तपाईँले मैले भन्न सक्नुपर्छ कि भजन सङ्ग्रह 119:11 अनुसार तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनिकन हामीले भन्न सक्नुपर्दछ। प्रिय मित्र, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भनिकन यूहन्ना 4:24 भन्छ। अनि तपाईँ र मैले चाहिँ आत्माको गहिराईमा ख्रीष्टको प्रेमलाई खोज्नु पर्दछ, येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन चिन्नु पर्दछ। प्रिय मित्र, उहाँ प्रभुको वचनले भन्दछ, सारा जगत नै हात पारेर यदि तैँले आफ्नो प्राण चाहिँ गुमाइस् भने तँलाई के फाइदा हुन्छ र भनिकन परमेश्वरको वचनमा लेखिएको छ। आज कतिपय पटक हामी लगाउने कुराहरू, खाने कुराहरू, संसारका कुराहरूतर्फ एक्साइटेड भएर संसारका धन सम्पत्ति थुपार्ने कुराहरूमा हामी तल्लीन भइराखेका हुन सक्छौँ। परमेश्वरको आवाजलाई कैयौँ पटक सुनेर पनि परमेश्वरको वचनलाई हामीले इन्कार गरेका हुन सक्छौँ। हाम्रा योजनाहरू अगाडि अगाडि राखेर परमेश्वरलाई पछाडि राखेर हामी हिँडिराखेका हुन सक्छौँ। प्रिय मित्र, जसको कारणले हामीले हजारौँ पटक ठेस खाएका हुन सक्छौँ। हाम्रो योजनाहरू असफल भएको हुनसक्छ। हाम्रो जीवनमा कष्टहरू, परीक्षाहरू आइराखेको हुनसक्छ। हाम्रो जीवनमा धेरै तनावपूर्ण अवस्थाहरू परिवारमा, समाजमा, आफूले काम गर्ने क्षेत्रमा आइराखेको हुनसक्छ। संसारले, जब हामी संसारको शान्तिलाई खोज्छौँ, संसारको आनन्दलाई खोज्छौँ, संसारका कुराहरूलाई खोज्छौँ भने ती कुराहरूले हामीलाई निराशा ल्याउँछ प्रिय मित्र। तर तपाईँले र मैले स्वर्गीय कुराहरू खोज्न आवश्यकता छ। स्वर्गीय कुराहरूले हामीलाई शान्ति दिँदछ। आमेन। जस्तो सुकै अवस्था आए तापनि त्योसँग मेनिफेस्ट गरेर जिउन सिकाउँदछ। परमेश्वरको वचनले तपाईँ र मलाई ढाडस दिँदछ, किनभने परमेश्वरको वचनले भन्दछ प्रिय मित्र, किनभने यस संसारमा तिमीलाई कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनिकन परमेश्वरको वचनले तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। प्रिय मित्र, यस कारणले हामी ख्रीष्टको महिमालाई खोजौँ, ख्रीष्टको मार्ग निर्देशनलाई खोजौँ, ख्रीष्टको उपस्थितिलाई हामी खोजौँ। प्रिय मित्र, याकुबको पुस्तकले स्पष्ट बताएको छ हामीलाई, याकुब 4:13 आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ।
त्यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनिकन परमेश्वरको वचनले बताएको छ। प्रिय मित्र, आज मण्डलीमा भलाइ गर्ने कुराहरू सेलाउँदै गएको छ। प्रिय मित्र, सेलाउँदै गएको छ। आज कष्टमा परेकाहरूलाई कतिपय पटक हामी ती मानिसको कष्टलाई देखेर पनि हामी हाम्रो आँखाहरू बन्द गर्छौँ। प्रिय मित्र, कतिपय पटक हामी धेरै पटक हामी यस्ता कुराहरू गर्न सक्छौँ, यो यस्तै त हो नि, यो त्यस्तै त हो नि भनिकन हामी भन्न सक्छौँ। प्रिय मित्र, कैयौँ पटक चाहिँ हामीले यसरी जजमेन्ट गरिराखेका हुन सक्छौँ। प्रिय मित्र, यस कारणले भोलि समय मिल्छ मिल्दैन, भोलि समय आउँछ आउँदैन, त्यो तपाईँ अनि मलाई थाहा छैन। किनभने हाम्रो भविष्य चाहिँ प्रभुको हातमा सुरक्षित छ। प्रिय मित्र, भोलि समय आउला नआउला, एकछिनपछि के होला, तर हामी अहिले नै निर्णय गरौँ। यदि हामीले कसैलाई चाहिँ क्षमा दिनु छ भने हामी क्षमा दिउँ। अनि भोलि हाम्रो खुसीहरू हामीले पाउला नपाउला, आज हामी देश परदेशमा छौँ, विश्वभरि छौँ, हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्थामा खुसी भएर हाम्रो परिवारलाई हामी खुसी दिने कोसिस गरौँ। हाम्रो परिवारलाई हामी आफ्नो प्रेममा हामी आफ्नो अँगालोमा बाँधौँ। हाम्रो मित्रहरूलाई हामी प्रभुको प्रेम खन्याउँ। आज हामी असहाय र पीडामा परेकाहरूको लट्ठी बन्न सकौँ, त्यो सहयोगी हातहरू बन्न सकौँ। प्रिय मित्र, एउटै मात्र कुरा छ यो संसारमा चाहिँ, यदि हामीले परमेश्वरको राज्यलाई देख्ने हो भने ख्रीष्टको जस्तै हृदय हामीले प्राप्त गर्नुपर्छ। किनभने परमेश्वरको वचनले भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा थियो भनिकन परमेश्वरको वचनले बताएको छ। यस कारणले प्रिय मित्र, तपाईँ र म चाहिँ ख्रीष्ट जस्तै भएर जिउनु चाहिँ प्रभुको उद्देश्य हो। यसै कारणले त परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, तपाईँ र मेरो पापको क्षमाको निम्ति, तपाईँ र मलाई परमेश्वरको सन्तान हुनको निम्ति तपाईँ र मलाई बोलाउनु भयो। जतिजनाले प्रभु येशूलाई ग्रहण गरे, यूहन्ना 1:12 अनुसार चाहिँ हामी प्रभु येशूलाई विश्वास गरेर ग्रहण गरेको कारणले परमेश्वरको सन्तान भएका छौँ। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि उहाँले एउटै कुरा लिएर आउनुभएको थियो, त्यो चाहिँ प्रेम। अनि परमेश्वरले दिएर प्रेम गर्नुभएको थियो। प्रिय मित्र, परमेश्वरले पनि आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति बलि हुन दिएर उहाँले त्यो बलिदानी प्रेम गर्नुभएको थियो। प्रिय मित्र, अनि दिएर गरिने प्रेम चाहिँ परमेश्वरको इच्छा हो। प्रिय मित्र, दिएर गरिने प्रेम परमेश्वरको इच्छा हो। यो कुरालाई हामीले मत्तीको पुस्तकमा हेर्न सक्छौँ। किनभने मत्ती 25 अध्यायमा हामीले हेर्दै गयौँ भने स्पष्ट रूपमा लेखिएको छ। मत्तीको 25 अध्यायमा हजुरहरूले आफ्नो बाइबललाई पल्टाउन सक्नुहुन्छ। मत्ती 25 अध्यायमा हजुरहरूले हेर्नुभयो भने मत्ती 25:31 देखि हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यहाँनिर जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ भनिकन लेखिएको छ। यसपछि तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यलाई अधिकार गर। हालेलुया। प्रिय मित्र, संसारको सृष्टिदेखि नै एउटा छुट्टै राज्य परमेश्वरले तयार गरिराख्नु भएको छ, त्यो तपाईँ र मेरो निम्ति। प्रिय मित्र, अनि त्यो संसारको सुरुदेखि नै तयार गरिएर छुट्टै राखिएको राज्य चाहिँ अधिकार गर्ने अधिकार चाहिँ त्यो व्यक्तिलाई हुन्छ जो चाहिँ प्रभुको प्रियहरूको दुःख कष्टमा सहभागी हुन्छ, प्रभुको दुःख कष्टमा जो व्यक्ति सहभागी हुन्छ, त्यो व्यक्तिलाई मात्रै प्रभुले त्यस छुट्टै प्रभुले छुट्याउनु भएको त्यो राज्यमा चाहिँ अधिकार गर्न दिने कुरा वचनमा लेखिएको छ। मत्ती 25 अध्यायको 34लाई आफ्नो बाइबल खोलेर हजुरहरूले पढ्न सक्नुहुन्छ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यलाई अधिकार गर। आमेन। संसारको सुरुदेखि तपाईँहरू मेरो निम्ति तयार गरेको राज्यलाई तपाईँले र मैले यदि अधिकार गर्ने हो भने आज हामी परमेश्वरका प्रियहरूको दुःख र कष्टमा सहभागी हुनुपर्छ। प्रिय मित्र, परमेश्वरको प्रियहरूको दुःख र कष्टमा यदि हामीले हेरेर बस्छौँ, हाम्रा हातहरू झिक्छौँ भने त्यस व्यक्तिको विषयमा पनि परमेश्वरको वचनले स्पष्ट रूपमा प्रभु येशूले मत्ती 25 अध्यायको 41 पदमा स्पष्ट बताउनु भएको छ। प्रिय मित्र, अनि यो 34 पदको सम्बन्धमा जब स्वर्गीय राज्यलाई यदि हामीले अधिकार गर्ने हो भने यो स्वर्गीय राज्यमा चाहिँ प्रभुले भन्नुभएको छ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ। तब धर्मीहरूले उनलाई जवाब दिनेछन्, धर्मी जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। हालेलुया। प्रिय मित्र, प्रभुको प्रियहरूको कष्टमा सहभागी हुनेहरूले ती मानिसहरूलाई होइन प्रभुको निम्ति गर्नेछन् भन्ने कुरा प्रभुले बताउनु भएको छ। किनभने मत्ती 25:40 स्पष्ट खण्डमा प्रभुले भन्नुभयो, यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। प्रिय मित्र, आज तपाईँले मुठी खोल्नु भएको होला, तपाईँले कसैलाई प्रेम गर्नुभएको होला, आज तपाईँले कसैलाई उत्साह दिनुभएको होला, हौसला दिनुभएको होला, तपाईँले कसै कष्टमा सहभागी हुनुभएको होला, त्यो चाहिँ तपाईँले प्रभुलाई गर्नुभएको हो भन्ने कुरा यहाँ वचनमा लेखिएको छ। प्रिय मित्र, अनि तपाईँले यी कामहरू गर्दै गर्नुहुँदा परमेश्वरले तपाईँलाई सृष्टिको सुरुवातबाटै अलग गरी राखिएको त्यो छुट्टै राज्य चाहिँ अधिकार गर्नलाई, त्यो स्वर्गीय राज्य अधिकार गर्नलाई तपाईँलाई दिनेछु भन्ने कुरा मत्ती 25:34 लेखिएको छ। यदि तपाईँ प्रभुको प्रियहरूको जीवनमा कष्ट आइराखेको देखेर पनि देखेको नदेखे गर्नुभएको छ, यदि तपाईँले प्रभुको प्रियहरूको जीवनमा समस्या भएको देखेर पनि तपाईँ आफ्नो प्रशस्ततामा तपाईँ आनन्दित मनाइराख्नु भएको छ, यदि तपाईँ चाहिँ प्रभुको प्रियहरूको जीवनमा भएका परिस्थितिहरूमाथि तपाईँले खिसीट्युरी गरिराख्नु भएको छ भने तपाईँको निम्ति चाहिँ प्रिय मित्र डरलाग्दो चुनौती छ, डरलाग्दो चुनौती। त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 25 अध्यायको 41 भन्नुभएको छ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलास र त्यसका दूतहरूका लागि तयार गरेको अनन्तको आगोमा जाऊ। प्रिय मित्र, यो अति नै डरलाग्दो कुरा हो, किनभने दियाबलास र त्यसका दूतहरूलाई तयार गरिएको अनन्त आगोमा प्रभु येशूले त्यस व्यक्तिलाई पट्ट जा भनेर भन्नुभएको छ कि जसले चाहिँ प्रभुको प्रियहरूको कष्टमा चाहिँ आफ्नो हातहरू झिके, जसले प्रभुको प्रियहरूलाई सहायता गरेनन्, जसले प्रभुको प्रियहरूको दुःखमा चाहिँ खिसेट्युरी गरे। यो कुरा 42 पददेखि हामी हेर्न सक्छौँ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ म, तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ, म तिमीहरूलाई हेर्न आएनौ, मलाई तिमीहरू हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिमारी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ।
प्रभुले यसरी भन्नुभएको छ प्रिय मित्र, यस कारणले तब यिनीहरू अन्तको दण्डको भागी हुनेछन् र धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। प्रिय मित्र, जब हामी प्रभुको प्रियहरूलाई कष्टमा वास्ता गर्छौँ भने, त्यो प्रेम ख्रीष्टको प्रेमलाई खनाउँछौँ भने, ख्रीष्टले दिएर प्रेम गर्नुभएको छ ताकि यो संसारमा आफ्नो पुत्रलाई बलि हुन दिइकन उहाँले प्रेम गर्नुभयो। दिएर गरिने प्रेम चाहिँ परमेश्वरको सिद्धान्त हो प्रिय मित्र। यस कारणले परमेश्वरको प्रियहरूलाई कष्टमा पर्दाखेरि वास्ता गर्नु भनिकन यहाँनिर बताउनु भएको छ। मर्कुसको 12:31 पनि हामी पाउँछौँ, किनभनेदेखि यो कुरा पाउँछौँ हामीले, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर, योभन्दा अर्को ठुलो आज्ञा चाहिँ छैन भनिकन भन्नुभयो। आफ्नो छिमेकीलाई आफैलाई जस्तो वास्ता गर्नु भनेको प्रेम गर्नु भनेको चाहिँ वास्ता गर्नु हो। आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भन्नु चाहिँ प्रेमले चाहिँ वास्ता गर्दछ। प्रिय मित्र, वास्ता गर्नु चाहिँ प्रेम गर्नु हो। कसैको चिन्ता फिक्री गर्नु, कसैको विषयमा चाहिँ वास्ता गर्नु चाहिँ प्रेम हो प्रिय मित्र। यस कारणले आज हामी परमेश्वरको छोराछोरीहरूमा एकता हुनुपर्छ, किनभने मण्डलीमा यी दिनहरू उत्साह र हौसला अनि प्रेम चाहिँ सेलाएर गएको छ। प्रिय मित्र, आज त्यो शैतानले खोसेर लगेको प्रेमलाई, त्यो उत्साह र हौसलालाई हामीले शैतानको मुखबाट खोसेर फर्काउनु पर्ने अवस्थाहरू आएको छ। आमेन। प्रिय मित्र, हामीले याकुबको पुस्तकमा पनि पाउँछौँ। याकुबको पुस्तकमा हामीले हेर्ने हो भने याकुब 2 अध्यायको 15 देखि हामीले हेर्दै गयौँ भने त्यहाँ लेखिएको छ, यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसले शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनिकन परमेश्वरको वचनले बताउँदछ। प्रिय मित्र, यस कारणले हामीले गरेको विश्वास चाहिँ, प्रभुमा राखेको भरोसा चाहिँ हाम्रो कामद्वारा प्रकट हुनुपर्छ। जसरी ख्रीष्टले यो संसारमा गर्नुभएको कार्यलाई हामीले हेऱ्यौँ भनेदेखि यी कुराहरू बुझ्न सक्छौँ। आज हामीले कस्तो कार्य गरिराखेका छौँ। मलाई, मेरा आफन्त अनि मेरा इष्टमित्र भनेर हामी कतिपय पटक यस्तो अडानमा बसिराखेका हुन सक्छौँ। तर प्रिय मित्र, प्रभुले चाहिँ आफ्ना छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नको लागि भन्नुभएको छ र प्रेम चाहिँ व्यवहारिक रूपमा प्रकट हुनुपर्ने कुराहरू हो अनि काम चाहिँ विश्वासद्वारा प्रकट हुनुपर्ने कुराहरू यहाँनिर लेखिएको छ। यस कारणले प्रिय मित्र, यो अन्त्यको दिनहरूमा हामी बाँचिराखेका छौँ। हामीलाई चिन्ता छ, फिक्री छ, भोलि कसरी राम्रो घर बनाउने, भोलि कसरी चाहिँ सुन्दर गाडी किन्ने, भोलि कसरी आफ्नो परिवारलाई एक असल व्यवस्थापन गर्ने भनेर हामी यही चिन्तामा छौँ प्रिय मित्र। तर स्पष्ट रूपमा प्रभुको वचनले हामीलाई बताउँदछ। मत्ती 6 हामीले 33मा पाउन सक्छौँ। मत्ती 6 अध्यायमा हजुरहरूले पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबललाई। मत्तीको 6 अध्यायको 33मा स्पष्ट रूपमा लेखिएको छ, प्रभुले बताउनु भएको छ त्यहाँनिर। प्रिय मित्र, मत्ती 6:33 भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। सबैभन्दा पहिला चाहिँ यदि हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गऱ्यौँ भने, परमेश्वरको राज्यको खोजी गर्नु भनेको आज प्रिय मित्र, परमेश्वरको प्रेम हामीमा छ कि छैन, परमेश्वरको शान्ति र आनन्द हामीमा छ कि छैन, हामी ख्रीष्टमा समर्पित भएका छौँ कि छैनौँ, यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। प्रिय मित्र, यदि यी कुराहरू हामी छ भने परमेश्वरको राज्य चाहिँ हामीमा आएको छ। यस कारणले पहिलो कुरा चाहिँ हाम्रो कर्तव्य चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। प्रिय मित्र, जसले परमेश्वरको राज्य र धार्मिकता खोजी गर्छ ती मानिसको जीवनमा चाहिँ जस्तो सुकै अवस्था र परिस्थिति आए तापनि प्रभुले उहाँले चाहिँ ती कुराहरूबाट हामीलाई छुटकारा दिनुहुनेछ। आमेन। हाम्रो जीवनमा आएको कष्टबाट, परीक्षाबाट हामीलाई प्रिय मित्र छुटकारा दिनुहुनेछ, किनभने परमप्रभु परमेश्वर नै हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने कुरा भजन सङ्ग्रह 91 9, 10, 11 लेखिएको छ। यदि तैँले आफ्ना परमप्रभुलाई आफ्नो शरण स्थान बनाइस् भने तेरो कुनै अनिष्ट हुने छैन, तेरो घरको वरिपरि कुनै पनि विपत्ति आउने छैन भनिकन वचनमा लेखिएको छ। प्रिय मित्र, जब हामी त्यतिखेर आफ्ना परमप्रभु परमेश्वरलाई शरण स्थान बनाउन सक्छौँ जतिखेर चाहिँ हामी परमेश्वरको वचनको भित्र आज्ञाकारी भएर जिउन सक्छौँ, प्रभुमा पूर्ण समर्पणताको जीवन जिउन सक्छौँ, जब हामी ख्रीष्टको हृदयलाई प्राप्त गर्न सक्छौँ, ख्रीष्ट जस्तै भएर हामी जिउँछौँ भने त्यतिखेर चाहिँ परमप्रभु परमेश्वर चाहिँ हाम्रा शरणस्थान हुनुहुन्छ। अनि स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट हामीलाई गुहार आउँदछ। भजन सङ्ग्रह 121 को 1-2 पद अनुसार। प्रियमित्र, यसकारण यी दिनहरू चाहिँ कष्टका दिनहरू हुन्। यी दिनहरूमा तपाईँ र मेरो जीवन हजारौँ चुनौतीहरू आउन सक्छ। आज राष्ट्रले पनि तपाईँ र मेरो निम्ति एउटा क्रिस्चियन हुनुको पहिचानलाई मेटाउन चाहेको छ। राष्ट्रले पनि तपाईँ र मेरो निम्ति चाहिँ आज ठुलो चुनौती दिएको छ प्रियमित्र। तर तपाईँ र म चाहिँ एकतामा ख्रीष्टको प्रेममा रहेर आज प्रेरितको मण्डली जस्तै भएर हामी जिउनु पर्दछ। आमेन। प्रेरितहरूले चाहिँ एक अर्काको वास्ता गर्थे, फिक्री गर्थे, एक अर्कालाई चाहिँ आफूसँग भएको थोक चिज वस्तुहरू दिएर अनि सबै कुराहरू साझेदारी थियो उनीहरूको। आज तपाईँहरू मेरो जीवनमा प्रेरितीय सेवकाई चाहिँ हुन आवश्यकता छ। प्रियमित्र, आज ख्रीष्टको मुहारमा यदि हामी परिवर्तन भएर परमेश्वरको राज्यलाई निर्माण गर्दै जाने हो भने, आज परमेश्वरको वचनलाई हृदयमा सुरक्षित राखेर जिउने हो भने आज ख्रीष्ट जस्तै भएर जिउन आवश्यकता छ। प्रियमित्र, प्रभु येशूले अन्धाहरूलाई चाहिँ दृष्टि दिनुभयो, नङ्गोहरूलाई हिँड्ने बनाउनु भयो। प्रभुले 12 वर्ष रगत भएको स्त्रीलाई निको पार्नुभयो। प्रियमित्र, प्रभुले अनगिन्ती भोक्काहरूलाई चाहिँ खुवाउनु भयो, वास्ता गर्नुभयो। प्रियमित्र, आज तपाईँ र मेरो सेवाकाई पनि प्रभुको जस्तै हुन आवश्यकता छ। आमेन। आज हामी हजारौँ मानिसहरूको निम्ति टेक्ने बैशाखी बन्न सकौँ, आज लडेकाहरूलाई उठाउन सकौँ। आज हामी चाहिँ परमेश्वरका प्रियहरूको जीवनमा चाहिँ आएको कष्ट र समस्या दुःखसँग चाहिँ हामी सहभागी हुन सकौँ। किनभने परमेश्वरको वचनले स्पष्ट बताएको छ, भलाइ गर्ने काममा चाहिँ नथाक, जसले चाहिँ भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनिकन याकुबको पुस्तकमा लेखिएको छ। प्रिय मित्र, हजुरहरूले आफ्नो बाइबललाई पल्टाउन सक्नुहुन्छ। याकुब 4 अध्यायको हजुरहरूले 17 हेर्नुभयो भने, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। प्रिय मित्र, कैयौँ पटक हामी प्रार्थनाको विषयहरू राख्छौँ अनि धेरै पटक प्रार्थनाको विषयहरू देख्दाखेरि हामी आफैलाई निराशता आउँछ। प्रिय मित्र, यो यस्तै हो, यो यस्तै हो, यो चाहिँ वर्षौँदेखि हामीले यस्तै देखिराखेका छौँ भनिकन हामीले कैयौँ पटक यस्ता कुराहरू महसुस गर्न सक्छौँ। प्रिय मित्र, तर हामीलाई यो कुरा हामीले महसुस गर्नुपर्छ कि यो मानिसको जीवनमा चाहिँ परमेश्वरको योजना के छ, कस्तो छ भनिकन हामीले बुझ्नुपर्छ। अनि कैयौँ पटक हामीले मुठीहरू खोल्छौँ, मुठी खोलिसकेपछि अनि अर्को व्यक्तिलाई मैले यसरी फल्नालाई यसरी यति पैसा दिएको थिएँ, मैले यस्तो कुरा दिएको थिएँ भनिकन हामी सुनाउँछौँ। अनि अर्को व्यक्तिलाई चाहिँ हामीले अर्को व्यक्तिलाई पनि त्यो कुराहरू भन्छौँ, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई। अनि कैयौँ पटक चाहिँ यो चाहिँ माग्ने हो भनिकन हामीले भन्छौँ। एउटा माग्नेको दर्जामा राखेर हामीले मूल्याङ्कन गर्न सक्छौँ प्रियमित्र। तर परमेश्वरको प्रेमलाई यदि हामीले बुझेका छौँ भने, जसले चाहिँ प्रभुको प्रियको अप्ठ्यारो परिस्थितिमा आफ्नो मुठीहरू खोल्छ, आफ्नो हातहरू खोल्छ, त्यो प्रेमलाई बगाउँछ भने त्यस व्यक्तिको लागि चाहिँ प्रभुले स्पष्ट बताउनु भयो मत्तीको 25 अध्यायको 34 सो सृष्टिको अगाडिबाटै अलग गरी राखेको स्वर्गीय राज्यको अधिकार चाहिँ त्यो व्यक्तिलाई प्रभुले दिनुभएको छ। प्रियमित्र, यदि कैयौँ पटक हामी आफूले मुठी खोलेर पनि फेरि पनि विविध कुराको कारण बदनामी गर्दैछौँ कसैको, अथवा कसैको विरुद्धमा हामीले बोलिराखेका छौँ भने आज त्यसको लेखा चाहिँ हामीले दिनुपर्छ। किनभने हामीले थाहा छ मत्तीको 12 अध्यायको 36-37 हरेक व्यर्थको बोली जो मानिसहरूले बोल्दछन् अन्त्यको दिनमा चाहिँ तिनीहरूले त्यसको लेखा दिनुपर्छ भनिकन लेखिएको छ। तिमीहरूको बोलीको आधारमा नै तिमीहरूको न्याय हुनेछ भनिकन लेखिएको छ। प्रियमित्र, यस कारणले दाउदले भन्दछन्, हे परमेश्वर मेरो ओठमा चाहिँ मुखमा चाहिँ पाले खटाइदिनुहोस् भनिकन दाउदले भनेका छन्, ताकि हामीले चाहिने कुराहरू मात्र बोल्न सकौँ भनिकन। प्रियमित्र, आज हामी चाहिँ एक आशिषको कारण भएर जिउनुपर्छ। एक आशिषको कारण भएर जिउनको लागि ख्रीष्टले हामीलाई राख्नु भएको छ। उहाँको राज्य निर्माणमा हजारौँ मानिसको बैशाखी बनेर जिउनको लागि येशूले हामीलाई सिकाउनु भएको छ। परमेश्वरको वचनले हामीलाई सिकाएको छ। प्रिय मित्र, यस कारणले समय जस्तो सुकै आओस्, परिस्थिति जस्तो सुकै आओस्, हरेक परिस्थितिसँग मेनिफेस्ट गरेर जिउनलाई ख्रीष्टको वचनले हामीलाई ढाडस दिँदछ। आमेन। प्रिय मित्र, यस कारणले परमेश्वरको वचनलाई पक्रिएर ख्रीष्टको धार्मिकतालाई खोजेर हामी जिउन सकौँ। देशको परिस्थिति जस्तो सुकै होस्, हाम्रा परिस्थिति जस्ता सुकै होस्, तर हामी ख्रीष्टलाई हेरेर जिउन सकौँ। हामीले आफूले गर्नुपर्ने कर्तव्यहरू हामीले पुरा गर्दै जान सकौँ, ताकि यो देशमा विश्वमा ख्रीष्टको राज्य चाहिँ निर्माण गर्न सकौँ। आमेन। जब हाम्रो हृदय फराकिलो हुन्छ, जब हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयलाई फराकिलो बनाउँछौँ, हाम्रो सोच र विचारलाई जब हामी फराकिलो बनाउँछौँ र उच्च स्थानमा रहेर हामी सोच्छौँ भने, ख्रीष्टको दृष्टिकोणबाट हामीले हेर्छौँ भने एउटै कुरा हामीले पाउँछौँ, त्यो चाहिँ प्रेम हामीबाट बग्न सक्छ। अनि प्रेमले चाहिँ आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, आफ्नै भलाइ मात्र खोज्दैन। प्रिय मित्र, यस कारणले गर्दाखेरि आज ख्रीष्टले चाहनुभएको त्यो एकतामा हामी बाँधिन सकौँ, त्यो ख्रीष्टको प्रेममा हामी बाँधिन सकौँ। प्रिय मित्र, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट स्वर्ग उचालेर जानुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टले बताउनु भएको वचनलाई हामीले स्पष्ट रूपमा बुझेका छौँ। यदि कतिपय प्रियहरूलाई यो कुरा वचन अहिलेसम्म हजुरहरूले याद गर्नुभएको छैन भने याद गर्नको लागि म आग्रह गर्न चाहन्छु। प्रिय मित्र, प्रभु येशू ख्रीष्टले हामीलाई यो नयाँ आज्ञा दिनुभएको छ। यूहन्ना 13:34-35 एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ। आमेन। प्रभुको चेला भएको प्रमाण चाहिँ हामीले एक अर्कालाई वास्ता फिक्री गरेर ख्रीष्टले जस्तै प्रेम गरेर दिन सक्छौँ। अनि यो चाहिँ प्रभुले दिनुभएको, स्वर्ग उचालेर जानुभन्दा अगाडि दिनुभएको आज्ञा हो। जससँग ख्रीष्टको आज्ञाहरू छ, जससँग प्रभुको वचनहरू छ, जससँग चाहिँ प्रभुको उपस्थिति छ, त्यससँग चाहिँ अनन्त जीवन छ। आमेन। प्रिय मित्र, यस संसारका कुरा मात्र हामी खोजी नगरौँ, हामी स्वर्गीय कुराहरूलाई खोजी गरौँ। स्वर्गीय कुराहरू यदि हामीले खोजी गर्छौँ भने ख्रीष्टको प्रेम चाहिँ हामीबाट बग्दछ, ख्रीष्टको अनुग्रह चाहिँ हामीबाट बग्दछ। विलाप 3:23 भने जस्तै हरेक बिहान उहाँको कृपा चाहिँ हाम्रो जीवनमा नयाँ गरिकन आउँदछ। आमेन। प्रिय मित्र, परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्, किनभने आज हामी कसैको बैशाखी बनेर जिउन सकौँ, कसैको उत्साह बनेर जिउन सकौँ, आज हामी कसैको जीवनमा चाहिँ हौसला बनेर जिउन सकौँ, ताकि यी दिनहरूमा प्रेम सेलाएर जानेछ अन्त्यको दिनमा भनेर वचनले बताएको छ। तर हामी चाहिँ एकसाथ चाहिँ त्यो प्रेमलाई पक्रिन सकौँ। प्रेम स्वयं परमेश्वर हुनुहुन्छ। यूहन्ना 4:8 हजुरहरूले पाउन सक्नुहुन्छ। जो मानिस प्रेमभित्र छ, ख्रीष्टबाट आउने प्रेम, त्योसँग चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। त्यो मानिसको जीवनमा चाहिँ परमेश्वरले अद्भुत कार्यहरू गर्नुहुन्छ। यस कारणले हामी कुनै साँघुरो संसारमा जिएका छौँ भने त्यहाँबाट बाहिर निस्किएर हामी परमेश्वरले देखाउनु भएको त्यो फराकिलो संसारमा आउन सकौँ। त्यो संसार चाहिँ प्रेमको संसार हो, त्यो चाहिँ एउटा छुट्टै संसार हो, जुन संसारमा तपाईँ र मलाई अधिकार गर्न दिनुभएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा दिँदछु। प्रभु, तपाईँको वचनको आज्ञाकारिताभित्र जिउन हामीलाई सहायता गर्नुहोस् प्रभु। चाहे हजारौँ चुनौतीहरू किन नआउन्, चाहे जस्तै परिस्थिति किन नआउन्, चाहे मृत्युले किन नडोर्याओस् प्रभु, तपाईँलाई हेरेर जिउनको लागि हामीलाई ढाडस दिनुहोस्, शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। मण्डलीमा एकता र प्रेम दिनुहोस्। हे प्रभु, तपाईँको नाउँको महिमा होस्। तपाईँको वचनले भन्दछ, पिताले मलाई दिनुभएको कोही पनि म नगुमाउँ भनिकन तपाईँले भन्नुभएको छ। प्रभु, तपाईँको प्रिय हरेकलाई तपाईँले कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको मार्गमा मार्ग निर्देशन गर्नुहोस्। तपाईँको प्रशस्तको आशिषमा प्रभु सुसज्जित गरिकन तपाईँको मार्ग निर्देशन दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिउन्। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।